अदालतमा श्रीमानहरूको विवाद बढ्दै मन्त्रिपरिषदको भागबण्डा मुख्य विषय। प्रधान न्यायाधीश जबरा श्रृङ्खलाबद्ध रूपमा विवादमा तानिँदै। एकीकृत समाजवादी निकट कर्मचारीको भवन कब्जा गर्ने एमाले कर्मचारीको प्रयास असफल। प्रदेश नम्बर 1 मा विश्वासको मत लिँदै मुख्यमन्त्री भीम आचार्य, मुख्यमन्त्रीमा काङ्ग्रेसको पनि दाबी। सत्ता गठबन्धन बीच सहमति कायम भए आगामी वैशाखमा चुनाव हुन्छ, परराष्ट्र मन्त्री नारायण खड्का। पाँच दलीय गठबन्धन सरकारले प्रतिगमनको नेतृत्व गरिरहेको छ। एमाले आगामी निर्वाचनमा एक्लै बहुमत ल्याउने तयारी गरिरहेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। नेपालको इतिहासमै कम्युनिस्ट आन्दोलन कलङ्कित पार्ने एक मात्रै नेता केपी शर्मा ओली हुन्, नेता भीम रावल। र भारतलाई नसोधी लिपुलेक कालापानी र लिम्पुवाधुरामा जनगणना हुँदैन, परराष्ट्र मन्त्री खड्का। यिनी नेपालका मन्त्री हुन् कि भारतको मन्त्री भन्दै युवाले गरे भीषण आक्रमण। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिला एउटा सानो जानकारी दिन चाहे। गठबन्धन दलका 5 दल मध्येका 4 दल एमसीसी को विपक्षमा रहेका छन् र एक दल एमसीसी को पक्षमा अर्थात् काङ्ग्रेस एमसीसी को पक्षमा देखिएको छ। देउबाले एमसीसी संसदमा टेबल गरे कुर्सी छोड्न पर्छ, देउबा राष्ट्रघाती ठहरिन्छन्, लेखेर राख्नुस्, एमसीसी पास हुँदैन भन्दै माओवादी केन्द्रका नेता देव गुरुङले बताइरहेका छन्। दर्शकबिन, यसैबीच एमसीसी बारे देउबाले सित्तैमा दिएको पैसा पनि लिन्न भन्छन् यार भन्दै अचम्मको अभिव्यक्ति दिएका छन्। दर्शकबिन, नेपालमा नेपाली नेताहरूले जे गरे पनि हुने भएको छ। यसैबीच भारतलाई नसोधी लिपुलेक कालापानी र लिम्पुवाधुरामा जनगणना हुँदैन भन्दै नेपालका परराष्ट्र मन्त्री नारायण खड्काले यस्तो अभिव्यक्ति दिएपछि यिनी नेपालका मन्त्री हुन् कि भारतका भनेर यति बेला युवाहरूले आवाज उठाइरहेका छन्। दर्शकबिन, यस्ता मन्त्रीहरूलाई नेपालीले मन्त्री मान्दै हिँड्नु परेको छ। यसको बारेमा पनि तपाईँले भन्नुहोला। दर्शकबिन हो र हरेक राजनैतिक आन्दोलनहरूमा नेताहरूले बारम्बार हामी जनताका छोराछोरीलाई भर्ती गर्छन् र मर्न पनि बाध्य बनाउँछन्, तर सत्तामा पुगेपछि चाहिँ आफन्तहरूलाई नै स्वकीय सचिव, सचिव, कार्यालय सचिव, बडीगार, भरिया, ठेकेदार र भान्से नियुक्त गर्छन्। किनकि थाहा छ दर्शकबिन, तपाईँहरूले अझै पनि बुझ्न गाह्रो हुन्छ, किनकि त्यहाँ चरम भ्रष्टाचार हुन्छ। यी पदहरूमा घर बाहिरकालाई नियुक्त गर्यो भने उसले अलिकति चित्त बुझेन, बुझ्ने नबुझ्ने बित्तिकै भ्रष्टाचार एक्सपोज गरिहाल्छ। आसेपासे भएपछि त अलिकति पैसाको मुठाले उसको मुखमा बुझो लगाइदियो भने लुट्नसम्म लुट्यो, आसेपासेको पनि जीवन बनिहाल्यो, आफू पनि अर्थात् नेता पनि सेफ जोनमा भइहाल्यो। यो तपाईँहरूले बुझ्नु भएको छ कि जिन्दाबाद र नारा मुर्दाबादका नारा लगाउँदै हिँड्नु भएको छ। दर्शकबिन, तपाईँहरूले अवश्य पनि यसको बारेमा, नेपाली नेताहरूको बारेमा कमेन्ट गरेर कमेन्ट बक्समा कमेन्ट गरी यो भिडियोलाई लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् सबैभन्दा पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, नेपालकै सर्वोच्च अदालतमा प्रधान न्यायाधीश र प्रधान न्यायाधीशहरूको विवाद बढ्न थालेको छ, जसका कारण सिङ्गो न्याय क्षेत्र नै विवादित बन्दै जान थालेको छ। सर्वोच्चमा गुटबन्दी मौलादी जान थालेको एक न्यायाधीशले अर्को न्यायाधीशलाई असहयोग गर्ने परिपाटी बढ्दै जाँदा सिङ्गो न्याय क्षेत्र बदनाम हुन पुगेको छ भन्दै सर्वोच्चका अधिकारीहरूले चिन्ता व्यक्त समेत गरेका छन्। सर्वोच्चमा न्यायाधीशहरू बीचमा नै एकले अर्कालाई समाप्त पार्ने खेल बढ्न थालेको छ। यसले न्याय क्षेत्रमा गम्भीर सङ्कट आउन सक्ने भए बढिरहेको छ, सर्वोच्चका अधिकारीले भनेका छन्। उता सर्वोच्चको मुख्य कमान्डरका रूपमा रहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा जबरा श्रृङ्खलाबद्ध रूपमा विवादमा तानिँदै आएपछि न्यायालयप्रतिको विश्वास नै कमी आउन थालेको ती अधिकारीको भनाइरहेको छ। उनले न्यायालय मुख्यको हैसियत न्यायालयलाई सन्तुलन हिसाबमा चलाउनु पर्नेमा निरन्तर कार्यपालिका र संवैधानिक आयोगमा भागबण्डा माग्न थालेपछि विवादमा तानिएका हुन् भनिएको छ। दर्शकबिन, नेपालको न्यायालयमा पनि यस्तो घिनलाग्दो खेल चलिरहेको छ।
दर्शकबिन, यसैबीच यता भने नेकपा एकीकृत समाजवादी समर्थित नेपाल निजामती कर्मचारी संगठन पर्साको भवन कब्जा गर्ने नेकपा एमाले पर्साका नेताहरूको प्रयास असफल भएको छ। एमाले निकट कर्मचारीहरूले वीरगञ्ज स्थित निजामती कर्मचारी संगठनको भवन योजनाबद्ध ढङ्गले कब्जा गर्न शनिबार पुगेका थिए। संगठनको भवन कब्जा गर्ने योजनाबारे कर्मचारी संगठनका नेताहरूलाई थाहा पाए लगत्तै प्रतिकारमा उत्रिएपछि उनीहरूको प्रयास असफल भएको बताइएको छ। एमाले विभाजन भएपछि पर्सामा निजामती कर्मचारीहरू माधव कुमार नेपाललाई समर्थन गर्दै सोही पार्टीको समर्थित संगठन भएपछि एमालेका पक्षका कर्मचारीहरूले सो कार्यालयको भवन कब्जा गर्न खोजेका बताएका थिए। नेकपा एकीकृत समाजवादी निकट कर्मचारीहरूले आफ्नो भवनमा कार्यक्रम गर्न नदिएपछि उनीहरू त्यहाँबाट फर्केर वीरगञ्जको घण्टाघर स्थित रोयल पार्टी प्यालेसमा पुगेर भेला गरेका थिए। दर्शकबिन, यता भने परराष्ट्र मन्त्री भनिने नेपालकै मन्त्री नारायण खड्काले लिपुलेक र कालापानीमा जनगणना गर्नका लागि भारतलाई सोध्नुपर्ने बताएका छन्। शनिबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले लिम्पुवाधुरा, कालापानी र लिपुलेकको समस्याबारे भारतसँग वार्ताबाट समाधान गरिने पनि बताएका छन्। दर्शकबिन, उनले भारतले पठाएका नोटहरू अध्ययन गरेर आफू समस्या समाधानका लागि लाग्ने पनि बताएका छन्। नेपालको नयाँ नक्सामा समेटेका यी ठाउँहरूमा अहिलेसम्म नेपालले यस पटक जनगणना गरेको छैन भने अब त्यहाँ जनगणना हुन्छ कि हुँदैन भन्ने पत्रकारहरूको प्रश्नमा खड्काले यसबारे भारतलाई सोध्नुपर्ने बताएका छन्। अब यो कुरा भारतलाई सोध्नुपर्छ। उनले भने उसले आफ्नो तरिकाले एउटा मेथोलोजी र मेकानिजम बनाएर जनगणना गर्ने भनेको छ रे। दर्शकबिन, नेपालको भूभाग कालापानी, लिपुलेक, लिम्पुवाधुरा हो नेपालको जग्गा, तर भारतलाई सोध्नुपर्छ भनेर यी नेताले यस्तो अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यी नेपालकै मन्त्री हुन्, अझ परराष्ट्र मन्त्रीमा नियुक्ति गरिएको छ। तर सरकारले अहिलेसम्म लिपुलेक, कालापानी र लिम्पुवाधुरामा जनगणनाका लागि गणक पठाएको छैन। यी ठाउँमा अहिलेसम्म नेपालले एकपटक मात्र जनगणना गरेको बताइएको छ। तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले 7 जेठ 2077 सालमा पहिलोपटक यी ठाउँहरूमा समेटेर नेपालको नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेको थियो। तर भारतले यसबारे प्रतिक्रिया यो आफूलाई मान्य नहुने बताएसँगै अहिलेका परराष्ट्र मन्त्रीले लिपुलेक, कालापानी र लिम्पुवाधुरा जस्ता नेपालका भूभागमा जनगणना गर्न भारतलाई सोध्नुपर्ने अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रदेश नम्बर 1 का मुख्यमन्त्री भीम आचार्यले विश्वासको मत लिने भएका छन्। नेकपा एमाले विभाजन भएपछि उनले संवैधानिक व्यवस्था अनुसार प्रदेशसभामा विश्वासको मत लिन लागेका हुन्। मुख्यमन्त्री आचार्य प्रदेशसभामा विश्वासको मतका लागि आज मतदान हुने कार्यतालिका रहेको छ। एमाले पार्टी एकताका लागि भन्दै मुख्यमन्त्री रहेका शेरधन राईले राजीनामा दिएपछि आचार्य गत भदौ 10 गते मुख्यमन्त्रीमा मुख्यमन्त्री बनेका थिए। केन्द्रमा सत्तारूढ दल गठबन्धनले प्रदेश नम्बर 1 मा नेकपा एकीकृत समाजवादीबाट मुख्यमन्त्री बनाउने निर्णय गरिसकेको छ। एकीकृत समाजवादीबाट राजेन्द्र राई मुख्यमन्त्रीका लागि दावेदार बताएका छन्। यता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला भने काङ्ग्रेसले मुख्यमन्त्रीमा दावी गर्नुपर्ने बताएका छन्। कोइरालाले प्रदेश नम्बर 1 को मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका सांसदीय दलका नेता राजीव कोइरालालाई निर्वाचित गराउन आग्रह गरेका हुन्। आचार्यले विश्वासको मत लिन लाग्दा डाक्टर कोइरालाले नेपाली काङ्ग्रेसका नेतृत्वमा प्रदेश सरकार गठन गरिनुपर्ने अडान व्यक्त गरेका हुन् भने दर्शकबिन विश्वासको मत लिँदैछन् भीम आचार्यले। मुख्यमन्त्रीमा काङ्ग्रेसले पनि दावी गरेको छ, तर यता केन्द्रमा भने नेकपा यसलाई दिने निर्णय टुङ्गिसकेको छ। दर्शकबिन, यसैबीच यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई एकबद्धता बनाउनका लागि केन्द्रदेखि ओडासम्म सर्वसम्मत बनाउने बताएका छन्। एमाले आगामी निर्वाचनमा एक्लै बहुमत ल्याउने तयारी समेत गरेको अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। पार्टीको ओडा कमिटिको शनिबार थापाथली स्थित केन्द्रीय कार्यालयबाट भर्चुअल रूपमा उद्घाटन गर्दै उनले पुष्पकमल दाहाल प्रचण्डको आफ्नो पार्टी र माधव कुमार नेपालले फरक ढङ्गले अलग भएपछि एमाले पार्टी नयाँ ढङ्गले अगाडि बढेको र एमालेमा राम्रो भएको बताएका छन्। उनले भने पार्टीभित्र अब ठूला समस्या रहेका छैनन्, यो खुसीका कुरा हो। अध्यक्ष ओलीले विगत 1.5 वर्षदेखि पार्टीभित्र अत्यन्त अत्यन्त गम्भीर समस्या देखिएको उल्लेख गर्दै पार्टीबाट केही समूह अलग भएपछि अहिले ती समस्या आफै समाधान भएको बताएका छन्। पार्टीमा केही समय अगाडिदेखि आन्तरिक विषयलाई बाहिर लगेर छर्ने र विरोधीलाई उत्साहित बनाउने काम भइरहेको थियो। उनले भने हामीले प्राप्त गरेको लोकतन्त्र र संविधानको रक्षा तथा विकासका प्रयासमा व्यवधान पुर्याउने, देशलाई गम्भीर घाटा र प्रतिगमनमा सहयोग पुर्याउने काम भएको थियो। तर पार्टीबाट केही मानिस छोडेर अलग पार्टी बनाएपछि अब पार्टी एक ढिक्का भएको छ भन्दै केपी शर्मा ओलीले बताएका छन्। अध्यक्ष ओलीले पार्टी विरुद्धको आन्तरिक र बाह्य साटगाटले पार्टी सरकारबाट बाहिरिनु परेको उल्लेख गर्दै प्रथम विधान अधिवेशनले राजनीतिक संगठनिक र विधान संशोधन प्रस्तावलाई सर्वसम्मतबाट पारित गरेपछि पार्टीलाई थप ऊर्जा प्राप्त भएको समेत उनले जानकारी गरेका छन्। दर्शकवृन्द, नेपालको राजनीति र भ्रष्टाचार मौलाउँदै गएको छ। यसको बारेमा तपाईहरुले मनमा लागेको प्रतिक्रिया अवश्य दिनुहोला।